लेखक बालेन र सुदन विरुद्धको जाहेरी किन राखियो त तामेलीमा? यसको पुरा जानकारी। नितुको बुवा भन्छन् बाबुलका कारणले छोरीको ज्यान गयो। हायात होटेलको सेवा बन्द भएको सूचनाप्रति प्रधानमन्त्री कार्कीको चासो। बीपीलाई नेतृत्व सुम्पने काङ्ग्रेसको त्यो विशेष महाधिवेशन। मनसुनी वर्षाले देश छोडेसँगै भित्रिए बसाइसराई गरी चराहरू। नर्सको आन्दोलनमा नेपाल विद्यार्थी संघको ऐक्यबद्धता। वितण्डकारीलाई तह लगाउन सरकार कठोर रूपमा प्रस्तुत हुने सेना परिचालनको तयारी। अध्ययन भन्छ एउटै समयमा सुत्ने र उठ्ने गर्नु मस्तिष्क र मुटुका लागि अस्वस्थकर। ओली जेनजी सरकारको त्रिपक्षीय भिडन्त एकजुट हुँदै जेनजी अगुवाहरू शिक्षकहरू किन होमवर्कको तनाव दिन्छन्? 2 सातादेखि हराएकी बालिकाको शव जंगलमा फेला, बलात्कारपछि हत्या गरिएको आशंका। गायिका नितु पौडेलको टिकटकमा देखिएको गायक बाबुलसँगको प्रेम सम्बन्ध र वियोग। विश्वकपका लागि 2 को पहिलो खेलमा नेपालले अमेरिकासँग भिड्दै भारतमा पनि जुर्मुराउँदैछन् जेनजी युवा पुस्ताहरू। भारतको सरकारलाई पनि समस्या पर्ने। जेनजी आन्दोलनको भाइरल फोटोबारे दीपकराज गिरीले भने दोषी प्रमाणित भए सजाय भोग्न तयार छु। 14 अर्ब डलरको क्रिप्टो घोटालाको मास्टरमाइन्ड भनिएको रहस्यमय मानिस को हुन्? मोरङको जंगलमा विभत्स हत्या, 13 वर्षीय बालिका मृत अवस्थामा भेटिइन्। महिला फुटबल इरानसँग 6 वर्षपछि दोहोरिएको इतिहास पराजित भयो नेपाल। शेख हसिनामाथि मानवता विरुद्धको अपराध मुद्दा बंगलादेश अदालतको फैसला नोभेम्बर 13मा। संघीय सरकारले सहरी विकासदेखि खानेपानीसम्मको काम रोक्यो। मुख्यमन्त्री आचार्यको जिकिर। होटेल बुक गरेर मात्र म्याग्दी र मुस्ताङ आउन पर्यटकलाई म्याग्दीका श्रीको आग्रह। पार्टीलाई पुनर्गठन गरेको मुद्दा उठाउँदा रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेको भाष्य बनाइएको आरोप। र माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेड परिवर्तन समूहका सदस्यहरू पक्राउ। किसानको मुख्य बाली धान भित्र्याउने चटारो। 100 वर्ष पुगेको लाल बहादुरलाई गाउँपालिकाबाट सम्मान। ललितपुरबाट पिस्तोलसहित युवक पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले हायात होटलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको भन्ने सूचनाको सम्बन्धमा चासो व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्कीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले आज हायात रिजेन्सी व्यवस्थापनसँग बिहान कुराकानी गरी जानकारी लिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसक्रममा अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको र कति पनि विचलित नभई सेवा सुचारू गर्न आग्रह गरेको अर्थमन्त्री खनालले भनेका छन्। तपाईहरू आत्तिनु भएन, उच्च मनोबलका साथ आफ्नो सेवा सुचारू गर्नुहोस्, हामी साथमा छौँ, सुरक्षाको व्यवस्था हामी मिलाउँछौँ, कति पनि विचलित नभएर आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्। यसबारे भोलि आइतबार होटल व्यवस्थापनसँग सरकारले थप छलफल गरी आवश्यक पहल गर्ने जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठनको मुद्दा उठाउँदा सभापति रवि लामिछाने विरुद्ध षड्यन्त्र गरेको भाष्य बनाउन खोजिएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै डाक्टर कार्कीले रासपाले गर्नुपर्ने तीन कामको सूची पनि राखेका छन्। कृपया मिथ्या आरोपहरूलाई लगाएर निरन्तर ममाथि प्रहार नगरिदिनुहोला। यो पार्टीलाई हुर्काउन, बढाउन र सबल बनाउन दुःख गरेको छु, गर्नेछु, तर पार्टीलाई थप लोकतान्त्रिक र समय सापेक्ष रूपान्तरित बनाउने मेरो प्रयास तपाईँहरूको विचार भन्दा फरक भयो भन्दैमा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट निरन्तर प्रहार गरेर यो मेरो धैर्यलाई च्यालेन्ज नगरिदिनुहोला उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समय सापेक्ष रूपमा र मध्यमार्गी मूलधारको मुख्य शक्तिको रूपमा विकास गर्नु आफ्नो लक्ष्य रहेको उनले बताएका छन्। रासपाले वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नका लागि पार्टीमा साङ्गठनिक र वैचारिक पुनर्गठन पुनर्अवलोकन आवश्यकता छ भन्ने आफ्नो मान्यता रहेको उनको भनाइरहेको छ। पार्टीले थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई सभापति रवि लामिछानेको विरुद्धको षड्यन्त्र जस्तो बनाएर भाष्य बनाउनु हुने तपाईहरूको निरन्तर प्रहारले पुरा पार्टीलाई कमजोर बनाउने काम नगर्नुहोला उनले भनेका छन्। सँगै उनले तीनवटा अनुरोध समेत गरेका छन्।
पहिला विस्तारित बैठकमा महत्त्वपूर्ण र सक्रिय सहभागिताका लागि पार्टीका नेता कार्यकर्तालाई पनि उनले अनुरोध गरेका छन्। राजसभाको विस्तारित बैठक आगामी कार्तिक 21 र 22 गते हुने भएको छ। दोस्रो उक्त बैठकमा प्रस्तुत हुने राजनीतिक र सांगठनिक प्रतिवेदनमाथि सहभागीहरूले राय मात्र राख्ने होइन, प्रतिवेदनलाई स्वीकार्ने अविस्वीकार्ने गर्ने तोकिएको संशोधनसहित स्वीकार्न पाउने मत गरी मत अधिकार दिनुपर्ने उनको भनाइ छ। तेस्रो, जेनजी आन्दोलनपछिको राजसभालाई यथास्थितिमा रहेर वैकल्पिक शक्तिलाई नसमेटी आसन्न चुनावमा एक्लै जाने छुट नभएको पनि उनले बताएका छन्। हामी उदार हुनुपर्छ, साझा प्लेटफर्म बन्नुपर्छ। अब हामी कुरामा पटक पटक स्पष्टीकरण दिन बाध्य नपार्नुहोला, बरु आउनुहोस् एक कदम अगाडि बढेर रिफर्मेसन मोडालिटीमा बहस गरौँ उनले भनेका छन्। त्यस्तै माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहका सदस्यहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समूहले भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा मृत्यु भएको शहीदहरूको सम्झनामा फोटोसहितको ब्यानर प्रदर्शन गर्ने तयारी गरेको थियो। यदि जेनजी एक भएन भने शहीदहरूको आत्माहरू सधैँ भौतारी रहनेछन्, घाइतेका हृदयहरू कहिले पनि निको हुने छैनन् र नेपाल आमाका आँसुहरू कहिले सुक्ने छैनन् भन्ने लेखिएको ब्यानरसहित उनीहरू आज माइतीघर मण्डलामा पुगेका थिए। तर यही प्रशासनले अनुमति बिना सार्वजनिक प्रदर्शन गर्न नपाइने भन्दै उनीहरूलाई रोक्ने नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार समूहले हिजो र अघिल्लो दिन पनि शान्तिपूर्ण कार्यक्रम गरेको थियो, तर पछिल्लो प्रदर्शनमा तिब्बती र इसाई धर्मावलम्बी सहभागीहरू धेरै थिए भन्ने कारण देखाउँदै प्रहरीले कडा निगरानी गरेको र अन्ततः सहभागीहरूलाई नियन्त्रणमा लिने बताइन्छ। पक्राउ कतिजना परे भन्ने खुलेको छैन। प्रहरीले यस घटनाबारे औपचारिक टिप्पणी नदिएको जनाइएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडक खण्डमा हिजो बेलुका भएको जीप दुर्घटनामा 8 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन्। जिल्ला प्रहरी नायक उपरीक्षक परमेश विष्टका अनुसार 7 जनाको घटनास्थलमै र 1 जनाको जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको छ। मृत्यु हुनेहरूमा आठबिस्कोट नगरपालिका 3 का 30 वर्षीय कमला ओली, आसबिटकोट नगरपालिका 1 का 16 वर्षीय टिकजङ्ग बुढा, सोही वडाकै 15 वर्षीय दिलमाया बुढा, 15 वर्षीय कल्पना नेपाल र 28 वर्षीय सविता विक छन्। त्यस्तै आसबिटकोट नगरपालिका वडा नम्बर 2 की 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओलीको समेत दुर्घटनामा मृत्यु भएको छ। मोरङमा 2 सातादेखि बेपत्ता भएकी 13 वर्षीय बालिकाको शव जंगलमा विवश अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चौककी अंशु गौतमको शव शुक्रबार करिब दिउँसो 1:30 बजे बेलबारी चिसाङ साझेदारी वनभित्र भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। प्रहरीका अनुसार शव टाउको र शरीर छुट्टा छुट्टै सडेको अवस्थामा भेटिएको थियो। बालिकाले लगाएको कपडा र चप्पल पनि फरक फरक ठाउँमा भेटिएको थियो र भित्री वस्त्र खोलिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। शव सडेर दुर्गन्ध फैलिएको पाएपछि घाँस काट्न गएका स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अंशु स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 की विद्यार्थी थिइन्। उनी असोज 21 गते दिउँसो 4:30 बजे घरबाट निस्किएपछि सम्पर्कविहीन बनेकी थिइन्। उनको खोजी भइरहेको बीच शुक्रबार शव फेला परेपछि प्रहरीले घटनास्थल सिल गरी अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ। घटनास्थलमा पुगेको मोरङ प्रहरी प्रमुख कविता कटवालले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। त्यस्तै जेनजी आन्दोलनपछि नेपालको राजनीतिक माहौल स्थिर छ। केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको 2/3 सरकार जेनजी विद्रोहपछि सत्ताच्युत भयो। सेनाको हेलिकप्टर मार्फत ओली भागेपछि उत्पन्न राजनीतिक शून्यताका बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। तर एमाले लगायतका दलहरूबाट सरकार र जेनजी समूहमाथि तीव्र प्रहार भइरहेको छ भने जेनजी समूहले पनि सरकारको कामप्रति असन्तुष्टि जनाउँदै दलहरूलाई उस्काउने गतिविधि नगर्न चेतावनी दिएको छ। देशमा भइरहेको भ्रष्टाचारको चाङ कुशासन र राजनीतिक आडमा भइरहेको लुट धन्दा जेनजी आन्दोलनको मुख्यतः तीन मुद्दामा केन्द्रित थियो। भित्रभित्रै राजनीतिक कुसंस्कारका यस्ता अवैध गतिविधिहरू विरुद्ध सङ्गठित हुँदै आएका युवा पुस्तालाई थप चिर्याउने र सडकमै उत्रन बाध्य बनाउने काम ओली सरकारले गर्यो। सामाजिक सञ्जालहरूमा आक्रोश पोखिरहेको उनीहरू जब ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो त्यसपछि सडकमै उत्रिए। त्यसपछि जे भयो त्यसको साक्षी विश्व नै छ। केही दिन सेनाको सुरक्षामा बसेर स्थिति अनुकूल भएको मौका पारेर एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भए, तर सत्तामा हुँदा ओली जस्तो व्यापार र दम्ब देखाउँथे। सत्ताच्युत भइसक्दा पनि उनले आफ्नो शैली छाडेनन्। जेनजी आन्दोलन र अन्तरिम सरकार विरुद्ध उनी कड्किन छाडेको छैन। यी बोलीहरूबाटै बुझिन्छ उनी जेनजी आन्दोलन र त्यसको मर्मलाई कुनै पनि अवस्थामा आत्मसात गर्न चाहँदैनन्। ओलीको यस्तै आशयका कारणले पनि उनी निकट केही नेता तथा कार्यकर्ताले अहिले काम नै जेनजी आन्दोलनलाई कसरी हुन्छ गलत देखाउनेतर्फ रहेको छ। यसका लागि उनीहरूले सबै किसिमको प्रयास र हरकतहरू जारी राखेका छन्, जुन सामाजिक सञ्जालमा छताछुल्ल भएको छ। केपी ओली र उनी निकटतमहरू यसरी प्रतिशोधमा उत्रँदा यसले निर्वाचन समेत भान्ने सम्भावना देखिन्छ। एमाले अझै पनि निर्वाचनमा भाग नलिन र संसद पुनर्स्थापना गराउनमा जोड दिइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको चुनावको बारेमा दलहरूसँग छलफल चलिरहँदा एमाले भने सरकारको विरुद्धमा रहेको छ। अन्तरिम सरकार विदेशी डिजाइन र लुटपाटबाट बनेको ओलीको बुझाइ छ, तर यति गम्भीर आरोपहरू लगाइरहँदा पनि ओलीले नागरिकको चित्त बुझाउने गरी कुनै प्रमाण दिन सकेका भने छैनन्। त्यसैले पनि चुनावी माहौलमा ओली नेतृत्वमा एमालेका लागि प्रतिकूल रहेको छ। सम्भवतः यही कारणले पनि उनी चुनावमा गएर ताजा म्यान्डेट ल्याउनुको साटो चुनावबाट भाग्ने बाटो खोजिरहेका छन्। यसका लागि उनले जेनजी आन्दोलनलाई विदेशीको इसारामा भएको, जेनजी अगुवाहरूलाई विदेशी एजेन्ट र सरकार नेपाली जनताको नभएको समूह भनेका छन्। ओलीको यही व्यवहारका कारणले सानो सानो समूहमा झुन्डमा रहेका जेनजीहरू बिस्तारै एकजुट हुने पर्ने आवश्यकता देखिरहेका छन्। जेनजी अगुवा तथा हामी नेपालको संयोजक सुदन गुरुङले राजनीतिक दलहरूलाई जेनजी एकता नभान्न चेतावनी दिएका छन्। जेनजीहरूले विभाजित गर्न दलहरू लागेको गुरुङको आरोप छ। त्यसो त ओली सरकारमाथि पनि उत्तिकै खनिएका छन्। सरकारले आफूलाई पक्राउ गर्न लागेको भन्दै उनी हताश देखिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूसँग व्यक्तिगत दुश्मनी देखाएको ओलीको आरोप लागेको छ। सरकारले आफूमाथि थप केही गर्ने योजना बनाइरहेको पनि ओलीको दावी छ। यता दर्जनौं संख्यामा रहेका जेनजी समूहको फरक फरक मुद्दा र मागका कारणले सरकार तिलमिल्याएको छ। सरकारले गरिरहेको काममा सन्तुष्ट नरहेको भन्दै उनीहरूलाई तत्काल प्रक्रियामा उत्रने गरेका छन्। माइतीघरमा धरना, होसिया, सिंहदरबार र बालुवाटार आक्रोशित शैलीको जेनजी अगुवाहरूको तुरन्त आवेशमा आउने र जुलुस गरिहाल्ने शैलीले गर्दा सरकार पनि थप दबावमा परेको देखिएको छ। दलहरूले लिएको प्रतिशोध र विभिन्न माध्यमबाट भइरहेको प्रहारका कारणले जेनजीहरू नजिकै रहेका छन्। शुक्रबार मात्रै पनि उनीहरूले हामीलाई छुट्याउने काम कसैले नगरोस्, युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पूर्व ए डिभिजन फुटबल खेलाडी तथा चर्चित रियालिटी सोका प्रस्तोता अमन प्रताप अधिकारी एक आपत्तिजनक भिडियोका कारणले विवादमा तानिएका छन्। गत भदौ 24 गतेको बानेश्वर स्थित संसद भवनमा भएको हिंसात्मक प्रदर्शनको क्रममा उनले खिचेको भिडियोमा अराजक र अश्लील शब्द प्रयोग गरेको र खुसियाली मनाएको भिडियो भाइरल भएको छ। अधिकारीका धेरै परिचय छन्। उनी एक समयमा चर्चित फुटबल खेलाडी हुन् भने खेल जीवनबाट सन्यास लिएपछि कमेन्टेटर र प्रस्तोताको रूपमा स्थापित भए। पछिल्लो समय उनी हिमालयन रोडिस जस्ता रियालिटी सोको होस्ट तथा नेपालको पहिलो साहित्यिक रियालिटी सो the point आइडलका परिकल्पनाकार र निर्देशकको रूपमा चिनिन्छन्। तर भदौ 24 गतेको प्रदर्शनमा उनले एक फरक र विवादको रूप देखियो। संसद भवन परिसर आगजनी र तोडफोड जस्ता विध्वंसात्मक गतिविधि भइरहँदा अधिकारीले आफ्नै फेसबुक पेजमा राखेका थिए। उक्त भिडियोमा उनले पृष्ठभूमिमा जलिरहेको संसद भवन देखाउँदै अत्यन्तै आपत्तिजनक र अश्लील शब्दहरू प्रयोग गरेका छन्। देश र राजनीतिक नेतृत्वप्रति आक्रोश पोखेका छन्। भिडियोमा उनले बारम्बार देखिस जल्यो तेरो देश भन्दै नेताहरूलाई गालीगलौज गरेका छन्। उनी भिडियो क्याप्सनमा अङ्ग्रेजीमा लेखेका छन्, the is so parliament was taken down. यसरी संसद भवन ढालियो। यो समाचार तयार पार्दासम्म उक्त भिडियोमा उनको फेसबुक वालबाट हटाइएको छैन। बहुप्रतिभाशाली छवि बनाएको अधिकारीको यस्तो रूपले धेरैलाई चकित बनाएको छ। विशेष गरी प्रख्यात गीतकार, कवि र स्वयं क्षेत्र प्रताप अधिकारीका छोरा एवं साहित्यलाई प्रवर्धन गर्ने the point idol जस्ता कार्यक्रमका परिकल्पनाकारबाट यस्तो व्यवहार अनपेक्षित रहेको धेरैको टिप्पणी रहेको छ। यसअघि पनि उनले जेनजी आन्दोलनलाई समर्थन गर्दै विभिन्न पोस्टहरू सेयर गर्दै आएका थिए। त्यस्तै पृष्ठभूमिमा गायक तथा सङ्गीतकार बाबुल गिरीले गाएको गीत मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म, गायिका नितु पौडेलले आँसु झार्दै गरेको भिडियो बनाएर पोस्ट गरेको भिडियोमा स्क्रिनमा लेखिएको छ, एउटा फुल ओइराएर मर्न आँटेको छ, त्यसलाई मायाले सम्हालेर सजाएका छौँ नि, निमुठेर मारिदिन्छौँ, तिम्रो हातमा छ माया। उनी गायिका नितुले शुक्रबार बिहान उपचारको क्रममा किर्तिपुरको बरन अस्पतालमा अन्तिम सास फेरेकी छन्। मृत्युको कारणले उनको शरीरमा लागेको आगोले श्वास नलीसँगै शरीरका 60% भाग जल्नु थियो। उनले आफ्नो शरीरमा आगो लगाएको स्थान उनी गीतका गायक बाबुलको स्टुडियोमा थियो। करिब 3 महिना पहिला फिल्म सिटामोलको लागि बाबुलले सङ्गीत दिएको र आफैले गाएको यो गीत तिहारको माहौलमा सत्य बनिदियो। नितुले टिकटकमा रहेको भिडियोहरूले यस्तै प्रेमको पीडा व्यक्त गरिरहेका थिए। उनको टिकटकमा रहेको खुसीका हुन् या दुःख पीडाका अधिकांश भिडियोमा उनै बाबुलका गीत प्रयोग गरिएका छन्। केही भिडियोमा मृत्यु र मायाबारे लेखिएकी गायिका नितुको परिवारको दावी र प्रहरीमा उनै गायकको बाबुल विरुद्ध परेको जाहेरीको विवरण अनुसार उनको मृत्युको कारण पनि माया नै देखिएको छ। सामाजिक सञ्जालमा उनको शब्दले उनी बाबुलसँग गहिरो प्रेममा परेको तर सम्बन्ध बिग्रदै गएको देखाउँछ। एक टिकटक भिडियोमा उनले लेखेकी छन्, बाँचे लाखौं बहाना भए पनि मर्न बाध्य बनाउने माया हो, त्यही भएर कसैले आफूभन्दा धेरै माया नगर्नुहोस्, मायाको सट्टा मृत्यु उपहार मिल्छ यहाँ। सन् 2018बाट टिकटकमा भिडियो राख्न थालेको उनले फाटफुट्ट बाबुलको भिडियो राखेको देखिन्छ। बाबुलसँगको पहिलो भिडियोमा उनी गायिका रचना रिमालसँगै देखिएका छन्। 4 वर्ष अगाडि उनको टिकटकमा बाबुल नेपाल ताराबाट निकाली दिँदाको दोस्रो क्लिप देखिन्छ।
जसमा उनले लेखेकी छन्, सबैको दिन आउँछ, प्रतीक्षा गर्न सक्नुपर्छ, गिरेर तिरस्कार गर्नेहरू पाउँ पर्न आउनेछन्। यो बीचमा उनका अधिकांश टिकटक भिडियो साथीहरूसँग देखिन्छन्, जहाँ उनी खुसी देखिएकी छन्। त्यसको एक वर्षपछि बाबुलसँगको तस्बिर टिकटकमा राख्दै उनले लेखेकी छन्, ह्याप्पी बर्थडे सर। त्यसपछि उनको टिकटकका भिडियोहरू निकै प्रेमिल देखिएका छन्। 2023 मार्चमा उनको टिकटकमा बाबुल झुल्किन्छन्, तर समूहमा होलीको गीतमा रचना रिमालसहित देखिएका छन्। 2023 अगस्त 17मा नितुले बाबुलसँग उनीभित्र गुण फुल्ने कहाँ ठाउँ होला, माया रोप्दा माया फुल्ने कहाँ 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 होला बोलको गीतमा भिडियो बनाएर अपलोड गरेका छन्। यसको 3 दिनपछि उनले सुन एउटा कुरो हुनेवाला बुढो बोलको गीतमा बाबुलसँग भिडियो बनाएर टिकटकमा राखेकी छन्। भिडियोको हाउभाउले उनीहरू निकै नजिक देखाउँछ। सन् 2023 नोभेम्बरमा बाबुलसँग खिचेको तस्बिर टिकटकमा राख्दै जन्मदिनको शुभकामना दिएकी छन्। त्यसमा अगाडिको जस्तो सर शब्दको प्रयोग छैन। ह्याप्पी बर्थडे बाबुल, हजुरको हरेक पलमा सफलता मिलोस् लेखिएको छ। सँगै नितुको साङ्गीतिक यात्रा पनि अगाडि बढिरहेको देखिन्छ। लोकगीतबाट सुरु भएको साङ्गीतिक यात्रा बाबुलसँगको सहकार्यपछि आधुनिक गीतमा प्रवेश गरेको देखिएको छ।